गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका पूर्व अध्यक्ष स्वर्गीय सुभाष घिसिङज्यूको 83औं जन्म जयन्तीमा जुन खरसाङमा जेएनएलएफ पार्टीद्वारा मनाइएको थियो र उक्त जन्म जयन्ती समारोहमा गोरामुमोका नेता श्री पीसी अग्रवालज्यूले जुन प्रकारको वक्तव्य दिए, जुन प्रकारको उहाँले वक्तव्य दिएका छन् र त्यसको हामी सम्पूर्ण युवा मोर्चाको तर्फबाट घोर विरोध गर्दछौँ। सम्पूर्ण युवाहरूको, पहाडको युवाहरूको पक्षबाट नै घोर विरोध गर्दछौँ। र उहाँले टोटली दार्जिलिङको पहाडमा फर्किआएको जुन शान्ति श्रृङ्खला छ त्यसलाई भङ्ग गराउने जुन प्रकारको वक्तव्य दिए, विनय तामाङ जसले पहाडलाई शान्ति ल्याए, पहाडमा जुन प्रकारको माहौल थियो त्यो माहौललाई शान्ति श्रृङ्खला बनाउने विनय तामाङज्यू अनि अनित थापाज्यूलाई पनि पहाडबाट खेद्नुपर्छ भन्ने जुन वक्तव्य गरे र उनी यति पोख्त लिडर अनि उनी वयोवृद्ध पनि हुनुहुन्छ र त्यस्ता व्यक्तिले आज पहाडबाट विनय तामाङज्यू र अनित थापाज्यूलाई खेद्नुपर्छ भनेर भन्दाखेरि हामीलाई अचम्म, उदेक र मनमा ठेस पुगेको छ। अनि उहाँले पनि सुन्नु, सायद यो भिडियो उहाँले हेर्नुहुन्छ होला, यो कुनै प्रकारको धम्की सम्की होइन, तर उहाँलाई हाम्रो रिक्वेस्ट अनि सँगसँगै यो कुरा सुन्नु। युवाहरू, हामी युवा मोर्चा भनेको विनय तामाङ र अनित थापाको ढाल हो। यदि विनय तामाङ र अनित थापालाई पहाडबाट खेद्छु भनेर सोच्नुहुन्छ भनेदेखि युवा मोर्चाको छातीमा कुल्चिएर अगाडि आएको हुनुपर्छ। अनि युवा भनेको युवालाई उल्टा पारेर हेर्नुहोस्, युवा भनेको वायु हो। युवाको स्पेलिङलाई उल्टा पारेर हेर्नुहोस्, युवा भनेको वायु हो। अनि वायुले के गर्नुपर्छ, के गर्न सक्छ भन्दाखेरि पहाडमा हुरी बतास ल्याउन सक्छ। अनि भोलिको दिनमा गएर यदि तपाईँले त्यस्तै कुरा गरिरहनुहुन्छ भनेदेखि पहाडमा हुरी बतास आएको हुन्छ र त्यति बेला त्यसको जिम्मेवारी, टोटल रेस्पोन्सिबिलिटी तपाईँ हुन्छ। पहाडमा अशान्ति भएर जान्छ। अनि जेएनएलएफका साथीहरूलाई पनि भन्छु म, कतिजना लिडरहरूसँग हाम्रो राम्रो सम्बन्ध छ, एउटा पर्सनल रिलेसन, राजनैतिक रिलेसन, पोलिटिकल रिलेसन एउटा जग्गामा छ, तर पर्सनल रिलेसन पनि हाम्रो छ कतिजना साथीभाइहरूसँग, उहाँहरूसँग हामी बात गर्छौँ। तर यहाँनिर आज एकजनाको स्पिचले गर्दाखेरि दार्जिलिङको राजनैतिक माहौल तातिने स्थिति हामीले देखिरहेका छौँ। अनि यसको हामी सरासर खण्डन गर्छौँ। सम्पूर्ण युवाहरूको पक्षबाट नै म खण्डन गर्न चाहन्छु, एउटा अध्यक्षको हैसियतले खण्डन गर्न चाहन्छु। अब फेरि फेरि पनि यस्तो खालको बोल्छ भनेदेखि हाम्रो गोर्खा जनमुक्ति मोर्चा दार्जिलिङ महकुमा समिति पक्षबाट एफआइआर पनि भइसकेको छ, जिडी पनि भइसकेको छ यसबारेमा। र यो प्रकारको साम्प्रदायिक भावना, जुन प्रकारको साम्प्रदायिक कुरा छ, यसलाई के अरे बिगार्ने उहाँले चेष्टा गरिरहेको छ। यसमा प्रशासनले पनि एउटा निर्णय लिएको हुनुपर्छ। हामी प्रशासनलाई पनि आह्वान गर्न चाहन्छौँ। पहाड अहिले शान्ति छ, शान्ति भइरहेको छ र शान्तिमा हामी बस्न चाहन्छौँ। अनि उहाँलाई हामी एउटा प्रश्न गर्न चाहन्छौँ। हजुरले उहाँको स्पिच हेऱ्यौँ हामीले, युट्युब मार्फत हेऱ्यौँ र यति दिनसम्म 2017मा त्यति साह्रो भयानक आन्दोलन भयो, हाम्रो मान्छेहरूले यति साह्रो पाउनुसम्म दुःख पाए, विभिन्न प्रकारको के अरे कुटाइ भेटे, विभिन्न प्रकारको आन्दोलनहरू भयो। त्यति बेला तपाईँलाई गोर्खाल्यान्डकै माया थियो भनेदेखि, तपाईँले गोर्खाल्यान्डको कुरा गर्नुभएको छ, गोर्खाल्यान्डकै माया थियो भनेदेखि तपाईँ कहाँ हुनुहुन्थ्यो त्यति बेला 2017मा? हाम्रो बाटो अगाडि यो के अरे विभिन्न प्रकारको सिंहमारीमा, सुनदामा, कालेबुङमा, मिरिकमा फायरिङ हुँदाखेरि तपाईँले त्यति बेला गोर्खाल्यान्डको एक शब्द पनि बोल्नु भएन त। त्यति बेला कहाँ हुनुहुन्थ्यो? गोर्खाल्यान्डको निम्ति एक शब्द भाषण दिनु आउनुभयो? त्यति बेला कुन चाहिँ दुलोमा लुकेर बस्नु भएको थियो? त्यति बेला केस खाने त हामी त, लड्ने त हामी पो हो त गोर्खाल्यान्डको लागि त। विनय तामाङ पो हो त त्यति बेला, के अरे अनित थापा पो हो त गोर्खाल्यान्डको निम्ति लड्ने त। अहिले आएर चाहिँ विनय तामाङ र अनित थापालाई खेद्छु भनेर भन्नुहुन्छ तपाईँले, भन्नुहोस् त। र त्यसले गर्दाखेरि हाम्रो प्रश्न छ युवाहरूको त्यत्रो सहित 11-12 जना सहित हुँदाखेरि तपाईँले एक शब्द मुखबाट निकाल्नुहुन्छ, अहिले आएर चाहिँ तपाईँलाई गोर्खाल्यान्ड चाहियो भन्नुहोस् त। अहिले शान्ति श्रृङ्खला अहिले बिस्तारो प्रकारले शान्ति स्थापना भइरहेको छ पहाडमा।
विभिन्न प्रकारको अशान्ति माहौलदेखि अहिले मान्छेले एउटा के अरे टुरिज्म फस्टाउने भइरहेको छ, एडुकेसनल हबहरू फैलिने काम भइरहेको छ, यहाँनिर एडुकेसन सिस्टमलाई के अरे सुदृढीकरण गर्ने कामहरू भइरहेको छ। यति बेला आएर चाहिँ तपाईँले त्यो खालको कुरा नगर्नुहोस्। तपाईँ एउटा वयोवृद्ध एउटा नेता हुनुहुन्छ, तपाईँलाई त्यो प्रकारले मेरो बाउसम्मको मान्छे हुनुहुन्छ, तपाईँलाई सुहाउँदैन। अनि हाम्रो आह्वान छ, हेर्नुहोस्, तपाईँले, मैले फेरि पनि भन्न चाहन्छु, तपाईँले यदि के अरे यो खालको कुरा गर्नुहुन्छ भने तपाईँले टोटली पहाडलाई अशान्ति बनाउने चेष्टा गर्नुहुँदैछ। यसको गोर्खा जनमुक्ति युवा मोर्चा सम्पूर्ण युवाहरूले नै हामीले घोर विरोध गर्छौँ। अनि भोलिको दिनमा गएर हामी यसको विरोधमा सडकमा ओर्लिनुपर्छ भने पनि त्यसको निम्ति पनि हामी तयार छौँ। यदि विनय र अनित नभएको भए पहाडमा खुनको भल बग्थ्यो, दिउँसै यहाँनिर विभिन्न प्रकारको घटनाहरू घट्ने गर्थ्यो र घट्नु सक्थ्यो र त्यसले गर्दाखेरि उहाँहरूले बचाउने काम गरेको छ। पहाडलाई बचाउने काम गर्दाखेरि पनि तपाईँले त्यस्तो खालको के अरे पहाडबाट खेद्छु भन्ने खालको तपाईँहरूले मुखारवृन्दबाट पटक्कै ननिकाल्नुहोस् भन्ने म तपाईँलाई अनि तपाईँको साथीहरूलाई मित्रहरूलाई पनि म आह्वान गर्न चाहन्छु। धन्यवाद।